हामी चाहिँ अहिले बिहेमा जानलाई रेडी भइसकेको छौँ। के हो? ए अहिले अटोमा चढ्दैछौँ, हिँड्नु छिटो। हाम्रो चाहिँ यहाँ एउटा याचना रेस्टुरेन्ट रहेछ साथीहरू, सबैजना आइदिनु होला। के गरे सकेको छैन, एकदम इनर्जीवाला छ मेरो छोरा। सकेछ हो कठै के हुन के हुन हिँड। कोही उता पानी खान लाएको। सानो कस्तो भइरहेछ छोरी? केही डर लागेन हो? लोटिन्छ फेरि बाबु। यहाँनिर त हामी चाहिँ यो उता माथिको टुप्पीको डाँडामा जानुपर्ने साथीहरू। मानेनस् मजा भयो? बोटचोर त मजा आयो। हाम्रो भाइहरू आछन् हामीलाई ल्याउनलाई। हामीलाई पनि है अमला धेरै छ भने सब माथि। फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ घर। त्यहाँनिर माथि छ गीत बजिरहेको छ। साथीहरू यति बेला चाहिँ यहाँ जेठाजु बुहारी। एभ्रिवान, के छ खबर? सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चैको साथमा हजुरको साथमा उपस्थित भइसकेको छु। सो हजुरहरूलाई मेरो युट्युब च्यानलमा एकदमै स्वागत छ। सो साथीहरू आज चाहिँ म कहाँ आएको छु भनेर बुझ्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ आज बोटचोर आएको छु। सो आज चाहिँ हामी यता माथि लेकतिर जानुपर्ने छ। हाम्रो काइलो बुवाको छोराको बिहे छ, त्यही बिहेको निम्ति आएको थियो। त्यही भएर हामी चाहिँ तीन बहिनी यहाँदेखि जाँदैछौँ। अरू त हिजै गइसक्नु भएको छ। हामी बच्चासँग भएको भएर अलिकति जान पनि भएन, यता व्यापारले गर्दा पनि त्यति आउने भएन। सो म आज हजुरहरूलाई चाहिँ एकदमै नयाँ ठाउँको बारेमा भिडियोहरू बनाएर देखाउने छु। सो सबैजनाले एकदमै भिडियोलाई स्किप नगरेर हेर्न सक्नुहुन्छ। आजको दृश्य एकदमै रमाइलो र सबैजनाले हेरिदिनु होला मेरो भ्लगलाई। सो वाच। हामी चाहिँ अहिले बिहेमा जानलाई रेडी भइसकेको छौँ। के हो? ए अँ त यार, म त वाइफाई। यो चाहिँ हाम्रो बोटेचोर बजार हो। हामी चाहिँ अब जाँदैछौँ। जाडो छ, चप्पलै त्यस्तो लेखामा यो जुत्तासँग के गरी जाने हो? अर्को नर्मल चप्पल हाल्दैन। यहाँ टोलीहरू गफ गर्दैछन्। ओइ के गरेको? जाडो छ जाडो। यहाँ चाहिँ हामी आन्टीसँग भेट हुँदैछ।
भाग्यमानी भयो बाबु।
कहाँ आन्टी ढोका छ?
नै भाग्यमानी भयो। तुले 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 भाग्यमानी भयो। जय शम्भु जय अर्चना। कसो बिहा हो र? मलाई त थाहै भएन। कहिले हो र? आजै अब भयो नै
आज निम्तो छैन किन भनेर?
कहाँले बा छैनन् भनिन् गरेनन् कि?
अहिले अटोमा चढ्दैछौँ, हिँड्नु छिटो।
त बरु अगाडि बसिजालास्, म
म अगाडि बस्छु न, जानु न, जानु जानुपर्छ भित्र।
उभिन्छु, तिम्रो बिचमा बस्छ कि सानो मान्छे।
हामी चाहिँ अटोमा लागेको गाइज। गाडीमा। अहिले चाहिँ बिहानको 9 बजेको छ। हामी चाहिँ घुघुती खोलादेखि अब हिँडेर जानुपर्ने हो यो माथि लेकसम्म। यहाँ चाहिँ अटोले चाहिँ यहाँ घुघुती खोलासम्म चाहिँ अटोमा आयौँ। अबदेखि त्यतादेखि त पुरै हिँड्दै हो जानुपर्ने। के गरी जाने हो मेरो छोरो, के गरी हिँड्ने हो? अहिले त रमाएर खुब हिँडिरहेछ। बाबा बाबा मेरी आमै दिदी ल नि त हेला नबोक्दैछ नि त यो झोलो बोक्नु, म भलक बनाउँदै हिँड्छु। ए बाबा बाबा। हाम्रो चाहिँ यहाँ एउटा याचना रेस्टुरेन्ट रहेछ साथीहरू, सबैजना आइदिनु होला। हामी चाहिँ यहाँदेखि हिँड्दैछौँ। हामी यहाँ पहिला सानो छँदा भेटतिर धाराको पानीले नपुगेर यो धारामा कपडा धुन नुहाउन आउनु पर्थ्यो अटोमा, कहिले गाडीहरूमा। आज धेरै समयपछि यो ठाउँमा आएर खुसी लाग्यो। पहिला एकदम पानीको सर्टेज थियो कि अहिले चाहिँ मोटरको पानी आएर अहिले एकदम सुविधा छ। ल तपाईँको रेस्टुरेन्टको पनि बनाइदिएछ, आउनु होला भन्दैछ है।
भेलु बाजे नातिनीले होइन राखे आउँछ भेलु बाजे। अरे रणकान्छम काटे आएको मैले फोन गरेँ हो त।
साँच्चीकै हो भेलबाजेको नातिनी हो र?
यहाँ 8-9 मिनट फोन रेकर्डिङ छ मेरोमा।
ए
उहाँ क्या गरे गोटी काँडा चुठान डुब्ले काँडा।
ल हिँड्नु बजे।
म त ओस्लोमा
यहाँदेखि उकालो बाटो सुरु हुन्छ, हेर्नुहोस्। ल हिँड्नु हिँड्नु।
गन्जीका लहरा के
म चप्पलसँग लर्किन्छ, हिँड्नु हिँड्नु।
उहाँ त के कपडा के ल्याउनु भयो?
हिँडे हा हिँड्छ, हिँड्न त हिँड्न त बेस्सरी थाकेर मात्रै रोकिन्छ। हिँड्न त हिँड्छ, यो पहिला जस्तो कान चोर त छैन।
बिस्तारै हिँड्न है। बाबै के चिसो तिमीलाई मार्छ
रुगा सुगा जान्छ उकालोमा हिँडेर अब।
ओहो हरिला आधा बाटो आइदियो भन्नु पऱ्यो के।
माइली तिन बाबु लोटला नि राम्ररी हेर्नु है।
हिँड्नु।
फोन आखा दिपा। ल ल ल बुढा एकदम बुढाको।
कोही उता बुढासँग फोनमा व्यस्त बिजी छन् बुढालाई फकाउनमा।
Hello hello.
बुढाको मायाले अचम्म छ यहाँ, एकछिन फोन खाली छैन।
यही जग्गा छिटो गरेर
त्यही ढुसी लागेर
के ढुसी लाग्यो यस्तो?
त्यही
यस्तो चिसो छ र हात खुट्टा त एकदम जाम भइसक्यो।
यति मात्रै हो कि हेर्नु माथि भयो घाम।
माथि त घाम लागेछ क्या। हेर्नु त यहाँ भेरीको नजिक भएर होला यस्तो।
बिस्तारै धेरै नखचाङ नगर।
के लिन्छन्? बिस्तारै हिँडेर गोड बोक्नु पर्छ।
एकदम सोलो तरिकाले हिँड्न जाने धेरै ठाउँमा।
12-1 बजी पुग्दाउला है।
म त अरू त नै बुवासँग कुल पूजामा बेला बेलामा आइरहेको छु बाबै न। कुल पूजामा आउने रक्सी खान लैजाने, त्यहाँबाट मलाई ल्याउन ताप ताप ओल्लो डाँडा पल्लो डाँडा गर्ने बुवाले।
ओए हरियोहरू खाली, हरियोहरू खाली भइदियो आधा बाटो जा भनिदिनु, यहाँ भान्जाहरूलाई लैजाला।
ए भर्खर चढेको उकालो।
यहाँ कुर्सुङ्गे घर। भैँसो ढाल्नेले भैँसो त्यही त हरियोहरू खाली। सबै आफ्ना त तिनी सेना केराले मानिनन् के फकाउँदा फकाउँदा राख्ने पनि मान्नु। यहाँ घर थियो त यो घर भत्काइन अर्को घर हालिरहेको थियो।
सानो घाउ त भएको छैन यान? मेरो छोरा तगडा छ, लाउरेको छोरा अनि बलियो हुन्छ।
नातिनी लगिदिनु। एक ठाउँमा जानुपर्ने त्यही छोड्दै लुगा लाइन आयो भने पनि हो। म त्यो जग्गा नल्याउनु भने मलाई काम भयो।
कपडा मान्छेले के त्यो अस्ति नै बित्न लाग्यो कि
हिँड सानो बलियो छ नि है। खै रोक त, ए नगर, पुरै कुरो लाग्छ फेरि। खै अलिक माथि उयो गर्ला होला। चप्पल पनि ल्याइदिएर आउँदैछ, लाउनु
होइन, अस्ति नै सर्क्यो भने
घाउ त भएको छैन छोरो?
यता त मान्छे हिँड्छ झर्दैन नि, मान्छे हो जस्तो हुन नि।
पुन्टु। हामी चाहिँ लेकको बाटो हिँड्दैछौँ साथीहरू। रमाइलो पनि भइरहेछ आफ्नो पुरानो गाउँ जाँदाखेरि, पुरानो ठाउँमा। एकदम अलि हिँड्न चाहिँ अलिक गाह्रो भएको छ, कहिले नहिँडेको भएर होला, त्यति धेरै नहिँडेको भएर एकदम गाह्रो भएको छ। तर रमाइलो त एकदम खुसी पनि लागिरहेछ आफ्नो पुर्ख्यौली ठाउँ हेर्न जाँदा। दिदी कस्तो भइरह हिँड्दा?
दागै आउन्न।
कहिले नाकबाट धुवायो भन्छन्, कहिले चिकन। अरे बाबा हाँसो लाग्छ। यो चप्पलमा लेखा पुगेला कि नै? होइन है केटा, होइन।
नै अघि सर फाल्नु भन्नुहुन्थ्यो त, त्यो बाटो झन् चिसो होला।
रोक्नु
त्यहाँबाट झन् चिसो हुन्छ।
रोक्नु माथि रोक्नु भने नि।
सेतो नआउने अनि यिनी पनि त्यही जाने नि त।
यहाँ हिँड सानो हिँड हिँड। हियानको पावर सक्यो अरे, सकेको छैन, एकदम इनर्जीवाला छ मेरो छोरा। सकेछ कोठै के हुन्न के हुन्न, हिँड अलि माथि, ठुलो मम्मीले बोक्नुहुन्छ।
यहाँ आएर घाम लाग्यो। तातो भयो नि अहिले।
तातो हात खुट्टा छिट बाउ नडर लोट्ला फेरि।
कति वर्ष पछाडि आइयो हेर बाबै, हेर तल अँध्यारो छ, यहाँ घाम लाग्यो। कति वर्ष पछाडि आइयो।
सिधै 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 उकालो ठाठारै हिँड हिँड, सिधा हिँड माथि।
यो पावर भ्याइयो अरे, पावर भ्याइयो भन्छ।
अँ गोठै
पावर भ्याइयो भनेको यता आएर माइली
बरु के लुगा लाने मैले। ओइ माथि कुकुर रहेछ।
गोठै सास भरेछ, बोक्नु हो यता यसलाई ल्याउनु सामान।
आज
घाउ भएर अहिले त ठुलो मम्मीलाई बोका छ केटाले। हिँड बाबु हिँड, नगर ढुङ्गा नफाल।
होइन
यहाँ ठुलो मम्मीलाई रहन्छौँ समातै लोटिन्छ फेरि सामान।
माथिबाट एक्लै त लाउनु न, डर लाग्छ।
यहाँ चाहिँ
नमस्कार।
ल हाम्रो तर्फबाट नि नमस्कार है। यहाँ कुकुर चाहिँ हामी नयाँ मान्छे देखेको भएर होला कराउँछ। चौकीदार डरै रहेछन्। चुप किन दुइटै अन्त हाम्रो यहाँ डरा
फुइ तेरो काले नि पलै गरे चुप बस बस।
जारो आफ्नो काम।
कस्तो राम्रो गराइनु बस्यो नि त बारी।
जान्नु माथि।
हेर्नु त साथीहरू पाहाडतिरको मौसम, वाउ क्या दामी देखेछ, पुरै कुहिरो लागेर चाहिँ पानी खानु लाएको।
यो चाहिँ मलाई
सानो कस्तो भइरहेछ छोरी?
मलाई केही डर लागेन।
केही डर लागेन हो? लोटिन्छ फेरि। पानी खाऊ सानो, दिदी पानी खुवाइदिन्छ यसलाई, जा पानी खा।
रेशम र विनायक आँखा नरे ल्याउन।
अलि माथि नै आउने।
यिनी दुईटा केटालाई मैले फेरि यो बजै घर काटिदिउँ भनेको छु है।
हेर्नु त यस्तो दामी देखेछ भ्यू, वा त्यो डाँडाहरू कति राम्रो देखेछ।
यो पानी आइरहन्थ्यो जहिले पनि, तर भुल्के छोरीले सिकाएको हो नि त, त्यहाँ त पानी नै
मौसम
तर राम्रो छ क्या बद्रीमाउलाई।
भुल्केन,
घाँ दाउरा
पानी नै के त्यो भेरी पानी देखिन्छ गर्ने र
मौसम खतरा छ खतरा।
घाँ दाउरा पनि राम्रो छ।
पानी खुवायो दुइटैलाई।
हेर्नु त त्यहाँ मौसम कस्तो राम्रो देखेछ, आँखा आँखा बादलले गर्दा कति राम्रो, पुरै गाउँ बजार सबै छेकेर कति राम्रो डाँडा पाखा, वाउ देख्दा त मजाले हिँडेको दुःख पनि बिर्सिरह भनेर त्यस्तो भ्यू देख्दा।
आफू देखि छैन फेरि।
किन नदेखाएको त?
तँलाई देखाउनु बेला त्यो देखिन्छ।
मलाई देखाउनु, भ्यू देखाइदिनु हाम्रो भ्युवर्सहरूलाई। दुईटा राजाहरू माथि बसिरहेछन्। हिँड हिँड केटा, हिँड्नुपर्छ यो उमेरमा। जे होस् मेरो छोरो हिँडिरहेछ, हिँड्नुपर्छ हिँड्नुपर्छ, हिँड हिँड।
हेलो झापट
सबलाई जितेरै अगाडि अगाडि हिँडे खाने दुईटा।
मलाई उहाँ यो
ए हो नि हो
बजार थियो भने भन्दा भन्दा भन्दा
ल गाइजहरूलाई के भन्ने अब,
हेलो गाइस, साथीहरू, हामी यहाँ आइपुगेछौँ।
त्यो घरमा ल्याएर खोजेको कोही पनि थिएन त्यहाँ।
कहीँ पुगेछौँ अरे, बिस्तारै बोल न।
फुटबल खेल्दै कसैले
साथीहरूलाई तिमीलाई धौ भएको छ कि नै भनिदेऊ त सानो। मलाई धौ भएको छैन भन, भएको छ? हिँड
गाजल गर्नु आउने उल्टी गरी आउँछ यहाँ।
कस्तो दामी देखेछ।
को त्यो तेर्सिन जाने हो त्यहाँ।
बल्ल कुहिरो फाटेर अलिअलि गाउँहरू देखिन लाग्यो, बजारहरू। ऊ त्यहाँ पारी देखेको चाहिँ बोटेचोर बजार हो, अनि यो त भेरापारीको गाउँ हो।
यता यो कुहिरो लागेको ठाउँ छ नि, यता मेलकुनातिर, उता चाहिँ मेलकुना हो कि उतातिर छेके छ, यतातिर बोटीचोर बजार त्यहाँ छ।
झगडा नगर।
ऊ त्यसमा हिँड्नु तपाईँहरू।
हजुर, हिँड्नुहोस् हिँड्नुहोस्।
यो फेरि यो चिसापानीको यो गाउँ हो, यो माथिको ऊ त्यो सिमघाट हो, त्योदेखि अगाडि त बोटीचोर बजार छ। यो माथि यतातिर यो भालु खोला भन्ने यतातिर छ। यो डाँडादेखि उताको पारीको गाउँ फेरि मेरो बडाखोली घर हो साथीहरू। बडाखोली चाहिँ देखेको छ नि, तर यो डाँडादेखि उता पारीको डाँडा देखेको छ नि, त्यहाँ हो चाहिँ मेरो घर चाहिँ फेरि। यो भेरापारीको गाउँ, यो त डाँडाहरू माथि आमगैरा भेरापारी हनुमान भन्ने सबै यो त्यहाँ डाँडा गाउँ स्कुल ऊ त्यहाँनिर छ, देखेछ। अझै कुहिरो फाटेछ नि यता तल फेरि भेरी छ साथीहरू, अलिअलि देखेछ नि मेरो हातको सिधा त्यहाँ चाहिँ भेरी छ। भेरी भएर होला छिट्टो बढी कुहिरो लागेछ क्या। अहिले बल्ल मौसम चेन्ज हुँदैछ, फाट्दैछ। ऊ सब माथि गइसक्यो, म मात्रै पछाडि छु। हजुरहरूलाई एकदम हाम्रो यो पहिलाको यो पुर्ख्यौली ठाउँ, जन्मेको ठाउँको यता यस्तो राम्रो नजरहरू, यो के भ्यूहरू देखाइदिउँ भनेर के भन्छन् साथीहरू, भन्न पनि आउँदैन, अचम्म छ। माथि पुगिसक्नु भएको दिदीहरू। हामी चाहिँ ऊ त्यहाँ माथिको टुप्पीको डाँडामा जानुपर्ने साथीहरू। अझ राम्रोसँग देखाएन माथि टुप्पोमा यो। अझ हामी त तल जरामै छौँ, कति बेला पुग्ने हो। ए यहीँ ल्याद परेको। दिदी हाम्रो युट्युबको भ्युवर्सहरूलाई के भन्न सक्नुहुन्छ?
चौबिस चाहिँ यानको अब घाम भइगयो।
यहाँ केही भन्नु पर्यो अलिअलि?
गाह्रो भयो, गाह्रो भयो।
त्यतातिरको गाउँ हेर्नु त कस्तो दामी देखेको साथीहरू। ऊ त्यहाँदेखि चाहिँ त्यो देखेछ नि उता पारीको गाउँ, त्यो चाहिँ भुल्के हो क्या। त्यो पनि हाम्रै, त्यहाँ पनि हाम्रो घर छ, त्यहाँ हाम्रो बजैहरू बस्नुहुन्छ। अनि माथि लेकमा चाहिँ यो पुर्ख्यौली घर हो, त्यहाँ चाहिँ अहिले काइलो बुवा मात्रै बस्नुहुन्छ। ऊ माथि टुप्पामा हामी जानुपर्ने। यहाँ तल चाहिँ भेरी छ क्या, पुरै यो कुहिरो लागेको छ नि आफ्नो, यो पुरै भेरी छ यो आफ्नो सिधै तल। त्यहाँ तल रोड छ, उता सल्ली बजार धारापानी जाने रोड छ। अनि हामी यता माथि लेकतिर त्यहाँ माथि टुप्पामा जानुपर्ने, अझै गाह्रो छ हिँडेर जानु पनि, तर पनि केही छैन, खुसी लागिरहेछ जान पाउँदामा।
12 वर्ष पछाडि आइयो हजुर यो जम्मै 12 वर्षको सङ्गमलाई पूजा गर्नु। म जन्मेको ठाउँमा 12 वर्ष पछाडि आइयो।
दिदी तपाईँ के बोटचोरै जन्मिनु भयो कि लेखो जन्मिनु भयो? को म र दाइ मात्र हो यहाँ बोटचोर जन्मेको? दुर्गा दिदी हाम्रो दाइ पनि लेखो जन्म्या, म मात्र हो बोटचोर जन्म्या?
होइन होइन, दुई भाइ नै यतै जन्म्या हुन्।
भाइलाई आमाले बोकी होइनन्?
उजा
आमाले भाइ बोकिन्, तैँले के बोकी? मैले
होइन के भगवान नरेन्द्र जन्मे यही हो, कति हो।
दाइको घर हाल्ने बेला सानो छ दाइ।
अनि
हामी दुई भाइ
सुन्तला खान लाग्छ है हाम्रो बाबुले।
ह्यान्डसम देखेछ त मेरो छोरो त।
सुन न भने नखाउ, तितो हुन्छ।
ल बाजे ऊ एक्सिडेन्ट परे बेला त्यो दिपक साई आउँछ नि त, हो तिनको आमाकोमा। भक्ते दाई पोखरे भुर्केको त्यो उसको दुईजना लागेको थियो कुमारको
मेरो सिङ्गल खिच्छ।
बाबु यहाँ हेर्दा त, नसुन हेर्दा त।
कता उभिने खिच्दा त नानी एउटा।
साथीहरू यति बेला चाहिँ एकछिन थाकेको बेला रेस्ट गरेको टाइममा एउटा टिकटक बनाइहालौँ न त भनेर यता बाटोमा बनाएको। साथीहरू हामी चाहिँ अहिले आधा बाटोमा यतै यस्तो डरनाक डर के हो के बोल्न पनि आउन्न यार, झ्याउ लाग्दो, अलिकति खतरा भनौँ भने हुन्छ। कस्तो दामी देखेछ, एकदम जङ्गल, एकदम घना जङ्गल छ। उता बोटीचोर बजार यस्तो दामी देखेछ। दिदी जानुभयो, सबले हामीलाई छोडिसके। Stop man stop. आया धौ भयो यार। पानको पात। हँ?
भ्लग हाल्न भिनाजु तपाईँ सक्नुहुन्थ्यो साँच्ची तपाईँ।
सक्दैन भनेर आउनुभयो, तपाईँलाई धन्यवाद। हामी त बिहाल भइसक्यो भन्दा भलो हेर्न त।
तपाईँले भनिसक्नुभयो, मैले के भन्नु पर्यो?
ए बाउ
भट भटे।
यो रस्सी बग्यो के कता गयो?
धौबाटै मेरो छोरो त हिँड्न त हिँड्ने खा यार। ए बोके, अहिले त मामालाई बोक्न लगाएर रहेछ। डेन्जर छ बाटो, यहाँदेखि अलिकति खुट्टा बिच्क्यो भने ऊ तल पुगिन्छ सिधै। बाबै
यहाँको तलको भ्यू
ओइ बाबै, यहाँदेखि त
यहाँबाट खस्यो भने तल गइन्छ।
खुट्टै सम्झिँदै कुरेको त आङ जिरिङ्ग भएर आयो। ऊ सिधै तलै पुगिन्छ, लास पनि भेटिन्न क्या यहाँदेखि खस्यो भने त। तपाईँको फेसन अलिक खत्रै भयो, देखाउन पनि नमिल्ने भयो। ल मलाई पनि देखाउनु न, म त क्यामेराम्यान मात्रै भएँ।
पछाडि ब्याग गरेर आउनु
म यता छु कि साथीहरू। यस्तो फेरि फेस पुरा टल्केर कस्तो नराम्रो नराम्रो देखाइदिन्छ। दिदी ऊ त्यहाँ देखेछ त, कर्ण सिंह दाईको घर त्यही त ऊ त्यहाँ देख्या।
को
अरे हो, त्यो पुरानो गाउँ हो।
पुरानो गाउँ हो त्यो?
ए फेरि भेरी देखेको छ ऊ, भेरी नदी मजाले बगिरहेको छ, ऊ उतातिर पनि देखेछ।
उहाँ कुलकी छोरी तल गयो।
सँगसँगै महिनाकै फरक हो क्या त्यो, कुन महिनाको अरे?
त्यो सानो सानो थियो, पनि सानो सानो थियो।
सूची नम्बर 1 हो म त फेरि। म 20 भर्खरै भर्खरै हो क्या नि सुत्दिएर त बेस्दै छुट्टी थिएँ। मेरी आमा पसलमा आफ्नो आमाले भनेर त्यो भने चिज पुरा नआउँदा आमालाई माओवादीकी जोइ भने बुवाको नाम गरी। पुलिसहरू आउँथ्यो खाना खानु पहिला आउँदैन दिदी, त्यो नौ नौ रफ शब्द वर्ड युज गरी गाली गरी अथवा
पुलिसले मलाई फोन गरे हुन्छन्, सोधिरहन्छन्। फिलहाल मामा भने टिका लगायो नि बिरले लगायो आमाले आमाले
बिर्स्यो होला नि हामीलाई त।
भाइ
भान्जे के छ खबर भन्नुहुन्छ। मलाई के हो बोडी पनि राम्रो थियो नि, राम्रो थियो खानु।
अँ
ए भान्जे कस्तो मरिन के दसैँमा, कस्तो मरेन, कस्तो बोडी खाएर हुन्थे।
किन अरे? अझै छ यार,
कहाँ छन् फेरि?
छिटो अहिले त खुट्टै चल्दैन यार।
त्यो तपाईँसँग लैजानु न, हाम्रो कारबार भइजान्छ त पछि। तिनै लैजानु, ऊ गर्नु क्या, 500 मात्र हाल्नु, 50-50 रुपियाँ टिका लाइन दिनु।
अनि त्यो यहीँबाट काट्नु बाटो हेर, बत्ती भक्क चाहिएन ल अस्ति खाली खुट्टा साथीले भुर्क्या।
बजार व्यवस्थापनको यसो के अरे बजार सरसफाइ कार्यक्रमको झोलोले साथ देखा। त्यहाँ पहिलाका पुराना कुराहरू गर्नुहुन्छ।
काट्नु त
यता उता भुर्केको गाउँदेखि यहाँसम्म घाँस काट्न आउँथ्यौँ भनेर बजाइ फेरि माथि लेखबाट घाँस काट्न यहाँ आउँथ्यौँ भनेर कुरा गर्नुहुन्छ।
के अलिअलि काटे नि त्यहाँ।
गर्नु गर्नु। पुराना दिन राम्रा कि अहिलेका दिन राम्रा दिदी?
पुराना दिन राम्रा, रोग पनि नलाग्ने, स्वास्थ्यलाई राम्रो हुने, कसरत एक्सर्साइज।
स्वस्थ।
अहिले त ब्रोइलरको मासु खाने, सुक्खमा बस्ने, भात
भात खाने।
भात मात्रै खाने, रोग लाग्ने, मर्न नसक्ने।
खाने, रोग लाग्ने, खसी जस्तो भएर हिँड्नु पर्ने छ के जमाना।
किसाको धान हामीले बाउले
यहाँबाट बोकेर लग्नुहुन्थ्यो नि लेख।
यहाँबाट यी दारो लाग्ने भयो।
दुई साल त हामीले पनि मकै बोकिन लगायौँ है, माथि लेख तल बुल्केको।
हेमन्ती, हाम्रो घर हो त्यही, त्यो रोड गएको त सिधै रातो माटो फाट्छ त त्यही हो।
हजुर।
यहाँ तल्लोमा
आम गएर नि।
माथिको त्यहाँ गयो।
मेरो त चप्पल फेरि के बाख्रा खा, बाख्रा के खाछ या केले हो?
बाजे त बाजे। बाख्रा लग्दैनन्, बने बाख्रा खायो होला।
ए पुरै भूतलाई के हो? वन भाले हो क्या? वन भाले क्या? उसो त्यो चुच्चो छ, वन भाले हो कि मासु? हेर्नु त यो के हो?
बाख्रै हो।
बाख्रा जस्तो छ नि।
बाख्रा।
हेर्नु त बुवा, केले के हो यो?
हिन्के।
बाख्रै त होला। बाख्रा बाघले खाइदियो भन्छ नि, होइन?
बाघले खायो या यो? खाया यो, खाइदिन धार।
चाहिँ जङ्गलमा बाख्रा बाघले हो क्या, बाख्रा खाएर पुरै भुत्ला मात्रै राखेछ।
यो घाममा
खुट्टा पाक्न त चल्दैन। चल्दैन यहाँ योभन्दा माथि त पाइला अझै छ माथि कुप्पा जानु। ए पाइला चल्दैन नि भन्दा माथि। रोक त एकछिन तिमीहरू। को हो तिम्रो आएको? कान्छी छोराहरू?
विनायक।
विनायक हो?
विनायक र अङ्कल छोरा। चप्पलको डेट गयो जस्तो छ। मेरो चप्पलको डेट गयो जस्तो छ।
चप्पल, मेरो जुत्ता ढलिगयो। अब म त ढले ढले गर्ने हुन्छ। ढले ढले। पुरै त हड्डी ढाड पाखे जस्तो दुखे जस्तो पुरा भइसक्यो र त जिउ ल्याँ पाऱ्यो। म पनि के काम लाउरे नि हो ए। म पनि लाउरे नि।
हामी चाहिँ हेरेको हेरै। हे भगवान,
अन्त त्यो जाल धान पनि भयो।
आफू जन्मेको ठाउँ जन्मथलो जाँदै गर्दाको अवस्था गाइज, बोल्नलाई सास नै आउँदैन, गाह्रो छ। यी कान्छी बहिनी थाकिने नि पनि।
पुरै सास बढ्यो। सानो मेरो छोरा चाहिँ भेटाउनै सकिनँ त मैले। ए कत्रो तन्नेरी भएछ केटा। ल भाग्यमानी भयो, ठुलै भएछन्।
मैले ढोका राखेन।
हँ?
मैले ढोका लगाएन।
धो भएको छैन? ए ढोका छैन, किन नगरेको त जिउ र मामाहरूलाई तिम्रो बड्डा अक्कलाई पनि गुड। अघि नै अब नचिनेर नगरेको, नचिनेर नगरेको।
म त गरेन।
गर्न त ल।
म त तिनमा आएँ।
ल गुड।
चार्ज कति छ?
मेरो सानोको इनर्जी लस भयो कि नै?
चार्ज कति छ भने?
44। मेरोमा चार्ज एकछिनमा जान्छ त आइफोनमा।
अब नगर नि त त्यसमा।
फुल त बनाउनु पर्यो, भलक त गराइसकेपछि त। हाम्रो भाइहरू आएछन् हामीलाई ल्याउनलाई, अङ्कलको छोरो, फुपूको छोरो। हजुर।
कपडा मात्रै छैन बसेको।
है बाबुको ऊ छ, पम्पम छ, प्या प्या गर्नेवाला छ।
भाँच्यो त्यसमा।
तान्नु न, त्यसलाई लगाएर हिँड्नु। बजेर दिदीहरू आउँदैछन् पछाडि।
गाह्रो भयो गाइज।
यो बुढो हड्डी भएर होला, यिनीहरू धेरै हिँड्न सकेनन् यहाँ। खै सुन्तला खाउँ अरे। कत्रो यार बाबै, यस्तै धौ। एकछिन बिसा यहाँ धौबाइमा रोक्यो एकछिन।
हामी यति माथि आइसक्यौँ या। उता देखेछ मेलकुना जहरे लोटलाई। त्यो सारेतिरको एरियाहरू उतातिर देखिन्छ, बडाखोलीहरू पनि जता कतैको देखिन्छ। उतै कहाँसम्मको देखिन्छ दिदी यहाँदेखि भ्यू? ऊ तल लास्ट कहाँसम्मको त्यो देखेको?
उता नजाऊ बाउ।
डाँडा काँडा हरियाली रमाइलो छ। कस्तो राम्रो नि कुहिरो लागेर।
कुरो भएको पनि गयो हेर्नु।
हाइ म पनि आँखा नहेरिकन चल छिटो। ए बाबै पुरानो लाग्दैन अहिले त। भने मानेनस् मजा भए बोडीचोर त मजा आयो, अनि यहाँ मजा आएन। बोडीचोर त मजा आएको, यहाँ मजा आएन अरे यसलाई।
समात्रो एक लर्को दुईटा लर्को एकछिन के अहिले बाहुबली बन्न काम छैन।
क्या दामी छ क्या साथीहरू, वाउ। ऊ त्यो ठाउँबाट हामी आएको बोटेचोरबाट यहाँ यति यहाँ माथि आइसक्यौँ। भेरी देखेछ। ऊ त्यो डाँडादेखि अर्को उता पारीको डाँडातिर फेरि हाम्रो घर।
छिटो जा, छिटो हुँदैछ नि गरगरे डाँडा।
खै कस्तो हाम्रो भेरी नदी मजाले क्या दामी देखिरहेछ कि यहाँदेखि। आहाहा पुरै देखेछ कि साथीहरू। के भने क्यामेराम्यान अर्को गतिलो भइदिएको त मेरो पनि ट्याक्क निकालिदिन्थ्यो भ्यूहरू। अब यस्तो दामी छ यहाँदेखि, यो खस्यो भने त सिधै पुगिन्छ, कहाँ पो पुगिन्छ, हड्डी पनि भेटिन्न। खतरा छ सिन त यहाँदेखि पुरै देखेछ, जरे मेलकुना सबै देखाएको छ छर्लङ्गै। तपाईँ यहाँ हाम्रो हेर्ने भ्युवर्सहरूलाई पनि देखिरहेको छु है मैले यहाँदेखि त। को कोले हेर्नु भएको मैले ट्याक्कै यहाँदेखि देखिरहेको छु है साथीहरू। फेस टल्केर के हो दिदी, के हिउँ देखेछ?
देखिन्छ त।
ए मेरो त गाना गयो क्या र या, ढाड साथ दुख्न लागिसक्यो।
यो माथि यो टर्छ त
अँ के देखिने रहेछ त हिउँ परेको।
अब आइयो।
यहाँ त यहाँ खै।
यहाँ बाबु
ल खिच त ल।
हामीलाई पनि है अमला धेरै छ भने सब मासिन लाग्यो यार, आजकल पहिला जस्तो केही हुन्न नि।
उतापट्टि छ नि
यहाँ त कुरौँ नजा क्या।
त्यहाँदेखि केटाकेटीलाई छिटो आऊ है, डर लाग्छ मलाई त।
हेर्न रुख चरी अर्को।
आऊ ल, यी मैले दिइसकेँ यहाँलाई। यी आऊ।
बाटो यहाँबाट लोट्यो भने डाँडा कुसिन्छ।
त्यहाँ रहेछ, धेरै रहेछ त्यसमा। हिँड।
बुवाले लगाएको बान्नु
जाने जाने नाच्छ बाटो।
यो बान्नु ओर्ने पुरै ढुङ्गै ढुङ्गाको।
पहिला पुरै यहाँ कोदो बदाम मकै लगाउँथे।
टाढा अट्यो कहाँ अट्यो?
हाम्रो बुवा त एकदमै मेहनती हो गाइज। हेर्नु त यो ढुङ्गाको बान्नुहरू लगाएको यहाँदेखि उहीँ माथिसम्म छ घरसम्मै।
उता हेर्नु माथि।
यहाँ त कहाँसम्म छैन, तपाईँ जतिसम्म जानुहुन्छ त्यतिसम्म छ भने त।
माथि गयो भने फालौँ अलिक देखिन्छ बाटो। टाढा अट्यो माथि गयो भने फाल्नु है दान्जाको है।
स्याङ्जी
मासु खाने कि नै? मासु खाने कि नै?
टाढा अट्यो मालु।
अघि आउने बेला के भन्थ्यो तैँले? भात खाने बेला के भन्थ्यो त्यसले? के भन्थ्यो सर तैँले?
हामी आफ्नो मेहनतले हिँड्छौँ।
मेहनतले हिँड्नु पर्यो अब। के
अब आइगयो।
दिदीहरूले लच्छुले के भन्थ्यो र किन बिहान आउने बेला आफ्नो मेहनतले हिँड्छु भन्थ्यो के भन्थ्यो?
पासी चराउने हुन्छ।
बिहान त लक्ष्मीले म मेरो आफ्नो मेहनतले हिँड्छु त भन्थ्यो।
अहिले ल्यान्ट पर्ने खाँचो बिगार्छ।
उतापट्टि आएर पासी चराउने अब
मेबाट पनि चलाइन्छ।
के गर्छन् गरे यहाँ?
ओइ तिम्रो लक्ष्मीसित हिँड्न त एउटा
धौ मान्ने रे त्यसले।
अघि तलै रहिगयो तलै। विनय त्यो लक्ष्मीसित आऊ त एउटा।
हजुर खैको
ऊ त्यहाँ छ त।
अलिक सँगसँगै आउँछ कि आमालाई त सताउँछ त्यो त। अब आइसक्यो बिहा भन्दै।
ओए आइज।
बिहा आइज। हेर्न नि सब हो बान्न हेर्न।
पुरै यो बान्न ढुङ्गाको बान्नु।
यो बान्न लाउने बेला बजे आमाले 12 बजी त्यो के मान्छे यो बान्न त होला। घर नथाहा पाउने के
उहाँ पनि त कसरी लगाएको नि त आजभोलि ढुङ्गाको बान्नु। तल त्यो पहिला तपाईँहरूको घर छ नि, त्यहाँ पनि त बङ्गुर खुट्टा पुरै ढुङ्गाले बान्नु लाएर कस्तो गर्नु त्यहाँ।
पुरै बान्नु लाइन पुरै रोकथाम गरेर आउँछ गर्नु त।
यहाँबाट तलबाट पारीबाट
लेखमा जग्गा टन्नै छ, जग्गा टन्नै भएर के काम यहाँको।
17-18 खाल मकै हुन्छ अरे।
सो फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ घर। त्यहाँनिर माथि छ, गीत बजिरहेको छ। अब हामी पुग्न लागिसकेका छौँ। अब यो डाँडा हेर्नु न, नजिकै छ।
पुग्यो भन्नु
धौ धौ आइपुग्यो, लास्टै गाह्रो भयो, ढाड दुख्यो।
तल आउँदाखेरि
अर्ग्यानिक अमला भेटाइयो र अमला खाएर अमलाको स्वाद लिँदै अहिले हामी यता सिउलीकुटी भन्ने दाप्चातिर आइपुगेको छौँ साथीहरू। सो मेरो भ्लग हेरेर कस्तो लाग्छ हजुरहरूलाई सबैजनाले कमेन्टमा प्रतिक्रिया गरिदिनु होला। अनि अब म चाहिँ बिहे घरमा गएर हजुरलाई देखाउने छु। लेट्स
साथीको मेरी त
अब हामी आइसक्यौँ कि, अब धाउनु है छोरी। ल हिँड, छिटो छिटो ठुलो मालाई भेटाउ।
कहाँ पुग्यो कहाँ पुग्यो हामी?
हामी आइपुग्यौँ यहाँ माथि हजुरबाकोमा के, यहाँ अर्को हवाको घरमा के। तिम्रो हवा तल बोटीचोरको हवा हुनुहुन्छ त, हवाको भाइको घर हो क्या।
यो
आउँछु ल।
आऊ अब सम्मबाट आयो।
आयो अब तोरी आयो। चल्यो
फाइनली आयौँ साथीहरू। है टिमुरहरू देखाइदियो बाबु हाम्रो यहाँ गाईको लगाएको टिमुरहरूको बुट्टाहरू।
फले फले छैन नि, अब फल्दैन नि अचल।
अहिले त कहाँ हुन्छ
गलिसक्ने नि पाएर।
मम्मी खाने टिमुर
टिमुर? हेर्नु गाइस, टिमुर
अनि यता बेसारबारी,
बेसारबारी छ। हाम्रो काइलो बाबुले एकदमै मेहनत यो के गाइस।
योदेखि यहाँ माथि चढ्यो भने यस्तो दामी छ
यो त यो पुरै कहाँ हो कुरो हो।
सहर उता भाइ।
एकदमै खुसी लागिरहेको छ साथीहरू, हामी आइपुग्यौँ। कस्तो राम्रो छ हेर्नु न।
फाइनली म जन्मेको ठाउँ आइपुग्यो।
म चाहिँ जन्मेको होइन र, म त ऊ त्यो ठाउँमा जन्मेको, ऊ त्यो बजारमा देखाइदियो त, त्यो बोटीचोर बजारमा।
यहाँदेखि माथि जानु न,
यहाँ माथि
गएको छैन यहाँ त तोरीबारी हो।
यहाँ पछि जानु
ए यो तिमुरको खेती गर्ने ठाउँ।
कति धेरै छ नि टिमुर त आजभोलि त। देखा टिमुरहरू देखाइदिनु बाबु नि। टिमुर हेर्नुहोस् गाइस, टिमुर
ए माथि छ, माथि ठुलो तोरीको छ।
ल लगाउनु आएको छ नि त्यो टिमुर धेरै रहेछ
यता माथि हेर्नु न हजुर, दामी छ यो।
तोरी नि है।
अनि
हेर न यता देखाइ अहिले चारवटा रेकर्ड गरौँ अहिले आएर हुन्छ अहिले।
हेर्न सक्नुहुन्छ उहाँ उता हिउँ परिरहेछ। मजा।
मेरो मुख अर्कै मान्ने टाटे पाटे।
शुभ बिहा
फाइनली हामी बिहेको घरमा आइसक्यौँ। यो दुइटै घर चाहिँ हाम्रो काइलो बुवाको हो, अरू बस्दैनन् यहाँ।
तिमुर। हेर्न सक्नुहुन्छ सानो मौसम पाकेको छ।
कहाँ छ
यहाँ
यो गर्ने गरेर हात दिनु पऱ्यो।
ए भाग्यमानी भयो बाबु, ठुलो ठुलो भयो है।
ठुलो भयो है।
पानीको के
यहाँनिर गुड गुड। ल ल ल।
साथीहरू हामी चाहिँ फाइनली लेकमा आइपुगेको छौँ। यो चाहिँ हाम्रो काइलो बुवाको तोरी बारी हो। हेर्नु त कस्तो मजासँग, आहा कति मेहनती हुनुहुन्छ है। यो चाहिँ हाम्रो माइलो बुवाको पुरानो घर हो। यहाँ चाहिँ मान्छे बस्दैनन्, यतिकै घर यत्तिकै थोत्रिएर गएको छ। यतातिरको यस्तो डाँडा पाखा। खै हाम्रो दर्शकहरूलाई यसो भ्यूहरू देखाइदिउँ।
कालुवाले क्या यो पनि जोतेर लाउनु पर्छ कि नै? पुरै जङ्गल भएको नि त।
पुरै पुरै मात्रै जङ्गलै जङ्गल।
म त हरेक कुरा चोर्छु, अहिले भात दिए बेला टोक्नु पर्ला।
ट्याक्क यहाँदेखि त्यो माथिको त्यो सगरमाथा त्यो हिमाल देखेको। साथीहरू हेर्नुहोस्, टिमुर टिमुर। अय्या मेरो खुट्टा मर्क्यो। त्यहाँ अलिअलि देखेछ क्या उता। ल साथीहरू त्यहाँ हिमाल देखेको, टाढा छ, हल्का जुम गरेर देखाएको। कस्तो राम्रो छ ठाउँ त।
त्यहाँ धरी पनि लेखाइदियो,
हामी त टिका नि लगाइराखेनौँ त।
लगाइदिने म पिसा फेरि।
त्यो अहिले चाहिँ हामीले बिहेमा भाइलाई भाइ बुहारीलाई टिका लगाइदिएको। टिका लगाइसकेपछि एकछिनमा हामी चाहिँ नाचगान गरेर खानासाना खाएर घर आइहाल्छौँ। सो साथीहरू यति बेला चाहिँ यहाँ जेठाजु बुहारीको टिका लगाउन सुरु भइसकेको छ। हाम्रोतिर चाहिँ यसरी लगाउँछन् है जेठाजु बुहारीले टिकाहरू। त्यो सबैजनाले हेर्न सक्नुहुन्छ। बुहारी उता, जेठाजु यता।
यो पनि बाहिर होइन।
मिल्यो, भाइलाई लगाइदिने, बुहारीलाई मात्र, बुहारी टाढै बस्ने।
यहाँ छ कटौरामा। होइन त्यो चामल पनि कति
साथीहरू यो चाहिँ बिहे घर हो। यो दुइटै घर एउटै मान्छेको हो। यता कोही तास खेलिराख्नु भएको छ, उता गोरुहरू छन्, यता मान्छेहरू हिँडिरहेको छन्।
बेहुलाको बा।
काल बुवा, काल बुवा, यहाँ चाहिँ हाम्रो बेहुलाको बुवा हुनुहुन्छ, त्यहाँ चाहिँ मेरो बजै हुनुहुन्छ, यता चाहिँ मेरो भाइ बेहुला, बेहुली उता छिन्, यता दिदी हुनुहुन्छ। साथीहरू म चाहिँ यता छु, के गर्ने, मोबाइलले धोका दियो, मोबाइल स्विच अफ हुन लागिसकेको छ, मेरो भ्लग चाहिँ पुरा कन्टिन्यू हुन सक्दैन। सो सबैजनाले हेरेर साथ सपोर्ट गर्नु सक्नुहुन्छ। हाम्रो चाहिँ यतातिरको भ्यू यस्तो छ, यहाँदेखि पुरै बजार देखिन्छ के, अलि अझै यता भएन, उतादेखि चाहिँ यहाँदेखि देखिने दृश्य चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ खानपिनको व्यवस्था भइरहेको छ। गाउँघरको बिहे यस्तै हुन्छ साथीहरू। अब टेन्ट सेन्ट ल्याउनु हुन्थ्यो, अब यस्तो त्यस्तो टेन्ट सेन्ट ल्याउनुलाई पनि यो एक्लो घर छ, त्यही हाम्रो काइल बाबुको मात्र, अरू माथि छ गाउँहरू, दुईवटा घर छ एउटै मान्छेको।
Hello happy band.
त्यहाँ मान्छेहरू यतादेखि आउँदैछन्। त्यहाँ तल चाहिँ हाम्रो बुढेश्वर बजार देखिरहेको छ। हामी चाहिँ बिहेमा रमाउँदैछौँ। सो